दर्शकहरू नमस्कार छ। हामीसँग हुनुहुन्छ अभियन्ता तथा राजनीतिज्ञ बिदुर अधिकारी हुन्छ। उहाँसँग समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। विशेष गरेर चाहिँ अमेरिकामा जुन घटना परिघटना घटेको छ, ममता काफ्लेलाई चाहिँ अहिले चाहिँ मृत्यु भइसक्यो, टुक्रा टुक्रा बनाएर चाहिँ विभिन्न ठाउँमा पुर्याएको घटना चाहिँ अहिले बाहिर निस्केको छ। अदालतबाट पनि यो कुरो चाहिँ आइरहेको छ। यो विषयमा उहाँले चाहिँ कसरी हेर्छ, उहाँले विभिन्न विषयमा साथसाथै यो विषयमा पनि बोलिसक्नु भएको छ। नयाँ अपडेट साथै नयाँ विचार उहाँको के छ त्यो पनि हामी जान्ने कोसिस गर्छौँ। हजुर नमस्कार, हजुर स्वागत छ।
हजुर धेरै नमस्कार, सम्पूर्ण साथीहरूलाई स्वागत छ।
यो हप्ता दिनभर तपाईँ व्यस्त हुनुभयो होइन, हामी पनि व्यस्त भयौँ। के छ हजुर तपाईँले यो चाहिँ पछिल्लो समयमा के कसो गर्दै हुनुहुन्छ?
हेर्नुहोस्, अब दुःखमाथि दुःख, छैन काहीँ पनि सुख। भर्खरै मात्र अर्का एकजना नेपाली चेली इन्डियामा उनकै श्रीमान भनाउँदो एउटा पाशविक आततायी तत्त्वले, त्यो व्यक्तिले, विकृत मानसिकता भएको व्यक्तिले टुक्रा टुक्रा पारेर कुनै पशुको होइन मांस भोषण गरिने पशुको मासु फ्रिजमा राखे चाहिँ फ्रिजमा राखेको अर्को खबर पनि आएको छ। मेरो हृदय टुटेको छ। तर आज हामी मिडियाकर्मी यति 8 जना भेला भएका छौँ, यसो एउटा सन्दर्भ पनि जुटेको छ। म सुरुमा यति राख्न चाहन्छु, लगभग 50औँ दिनको अन्वेषण पछाडि भर्जिनियामा अथवा मनससमा ममता काफ्ले नानीको शरीर उनकै श्रीमानले टुक्रा टुक्रा पारेर विभिन्न प्लास्टिकका ब्यागहरूमा राखेर अर्को राज्यमा, अर्को काउन्टीमा, प्रदेशमा लगेर डस्टबिनहरूमा फालेको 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 ती कुराहरू तपाईँले राखिराख्नु भएको थियो। बडो मलाई दुःख लागेको छ। जब मानिसमा एउटा लाज, शरम र घिन अनि डर भएर त्रास रहँदैन, घर परिवारको समाजको लाज घिन शरम रहँदैन र ईश्वरको कानुनको फाँसीको फन्दाको डर भएर त्रास रहँदैन, तब मान्छे मान्छेको मासु खान थाल्छ, आफ्नै श्रीमानको श्रीमतीको बालबच्चाको हत्या गर्छ, फ्रिजमा काटेर राख्छ। यो पाशविकता, यो नरभक्षीपन बढेर गएको छ। यसले मलाई साह्रै हृदयमा आघात पुगेको छ। म सुरुवातमा यति कुरो प्रस्ताव गर्न चाहन्छु आज सम्पूर्ण नागरिक अभियानलाई, दलबललाई, नेता कार्यकर्तालाई, नेपाल राष्ट्रलाई कि हाम्रा छोरीचेलीको, आमा दिदीबहिनीको सुरक्षाको खातिर कसैले पनि कसैको जिउमाथि बालबालिकाको लिङ्ग कटाई गरिदिने, लिङ्ग परिवर्तन गरिदिने, अङ्ग प्रत्यङ्गहरू काटेर विकृत तुल्याइदिने, बलात्कार गर्ने, अपहरण गर्ने, हत्या गर्ने, हिंसा गर्ने, कसैको जीवनमाथि, अस्मितामाथि, इज्जतमाथि, मान सम्मान प्रतिष्ठामाथि, जीवनमाथि कसैले अतिक्रमण गर्छ भने त्यसको जीवनलाई सार्वजनिक रूपमा त्यसलाई कहाँ खोजेर हुन्छ, सात धरती सात पाताल, अतल वितल तलातल धरातल सबैतिर खोजेर हुन्छ त्यसलाई सबैको सामनेमा, ताकि सम्भाव्य अपराधीहरूको पनि हामी आफै किन त्यो नहौँ, सबैको मनमा ढ्याङ्ग्रो बजोस् र त्यो पीडामा परेको आत्मा र पीडित परिवारमा थोरै भए पनि शान्ति राहत महसुस होस्। त्यस्ता अपराधीलाई आजन्म कारावास मात्रै होइन, त्यसलाई किन पालिरहने, सख्त फाँसीको सजाय हुनुपर्छ। यति म सुरुवातमा राख्न चाहन्छु, त्यसपछि फेरि म आउनेछु ममता नानीको केसमा।
यो नेपालमा पनि यस्तै घटना एउटा घटेको थियो। एउटा खाती भन्ने बहिनीलाई पनि आफ्नै गणित पढाउने शिक्षकले चाहिँ टुक्रा टुक्रा बनाएर विभिन्न ठाउँमा पठाएको देखिएको थियो अनि उनलाई समातेको थियो, उनलाई कानुनी कारवाही गरिएको थियो। नेपालमा अधिकतम कानुनको कारवाहीको भागीदार उनी भएका थिए। उनीबाट पनि काहीँ उनी इन्सपायर भयो कि के हो सर?
अब यसबारेको कुरो गर्दा अस्ति हामी सुन्दैथ्यौँ मदन कृष्ण हरिवंश आचार्यज्यूले आजभन्दा 30 वर्ष अगाडि है सहकारीको ब्याङ्कको अब ऋणहरू लिने, मान्छेबाट ऋण लिने, अनि श्रीमान श्रीमती सम्बन्ध विच्छेद गरे जस्तो गर्ने, अनि फलानु पो लिएर गयो भन्ने यो प्रकारको नाटक गरेका थिए।
हजुर।
आज त्यही नाटक चाहिँ नेपाली कङ्ग्रेसका के अरे महामन्त्री कि उपसभापति धनराज गुरुङ, धनराज गुरुङले पनि आफ्नो श्रीमतीसँग सम्बन्ध विच्छेद गरे भन्दै होइन, अनि सबै सम्पत्तिले आएको चाहिँ श्रीमतीको नाममा राख्दै सँगसँगै बसेको कुरा आएको थियो।
चाहिँ धनराज, हजुर। हजुर। ओहो।
कहिलेकाहीँ हामी देख्छौँ यस्ता डरवाना खौफनाक मुभीहरू है, डार्क फिल्म नोइर भन्छ होइन, डार्क मुभी भन्छ, डार्क फिल्महरू भन्छ। यस्ता कुराहरू पनि कहिलेकाहीँ मानिसलाई हत्या गर्ने, हिंसा गर्न उत्प्रेरणा गरेको हुनसक्छ। यसले गर्दा अगाडि भएको घटनाले पछि दोहोरिने भनाइ पनि छ। जुलियस सिजरलाई उनलाई आफ्नै वरिपरिका भाइ भान्जाले छुरी रोपेर मार्नु अगाडि अघिल्लो दिन मात्रै अथवा त्यो दिन बिहान मात्रै एकजना उनका शुभचिन्तकले सम्राट सिजर तपाईँलाई मार्ने षड्यन्त्र भइराखेको छ भनिकन पत्र लिएर उनलाई दिएको थियो। तर बुढोले पढ्न भ्याएनन् होइन, उनले राजसभामा बसे, पछि हेर्दा त्यो पत्र उनकै पकेटमा थियो, रगतले लतपतीको थियो। त्यहाँबाट सिकेर धेरै मान्छेले मुभी पनि बनाएका छन्, फेरि त्यही मुभी रियल लाइफमा कपी भएको छ। भने जस्तै इतिहासले यथार्थतालाई दोहोऱ्याउँछ अनि यथार्थले साहित्यलाई, कवितालाई, मुभीलाई कपी गर्छ, नकल गर्छ, अनि फेरि त्यही मुभी पनि जीवनमा आधारित हुन्छ।
हजुर
यो तीन लेभलको, तीन तहको हामी देख्न सक्छौँ। यस्तो भएको हुनसक्छ। यस कारणले गर्दा हाम्रा साहित्य, कथा, कविता, चलचित्रमा पनि अपराधीहरूलाई व्यापक रूपमा दण्डित गरिएको, सुन्नुहोस् है त, अनि भिक्टिमलाई, पीडितलाई चाहिँ विजेताको रूपमा, भिक्टर भएर विजेताको रूपमा न्याय मागेर परिवारको आफ्नो कुरो राखेर खुलस्त भएर जितेको त्यो प्रकारको हामीले देखाउनुपर्छ।
हजुर।
र खराब कुरा चाहिँ सकभर चाहिँ खराबीले जितेको होइन, गुन्डागर्दीले ताली पाएको, हामीले त्यसलाई हिरोआइज गर्ने काम, हिनस क्राइमलाई हिरोआइज गर्ने काम हामीले गर्नु हुँदैन। यति पनि म राख्न चाहन्छु दोस्रो लेखमा।
विशेष गरेर चाहिँ आफ्नै श्रीमानले आफ्नै ओछ्यानमा सुतेकी श्रीमतीलाई उनी लगभग 1 बजीतिर घर आएको देखिन्छ र 1 बजेदेखि उनले त्यो बिहान नहुन्जेलसम्म चाहिँ यो घटना घटाएको भनेर धेरैको अनुमान छ होइन।
अनुमान छ, राइट,
अब त्यसमा चाहिँ उनी 1 बजे राति आए, श्रीमतीले किचकिच गरिन् कि तिमी राति किन आयौ होइन, वा तिमी कोसँग सम्पर्क गरेर आयौ वा कसलाई भेटेर आयौ भनेर उनको केही न केही त भयो त्यत्तिकै हो, श्रृङ्खलाबद्ध केही न केही भएन सर।
भइराखेको थियो, श्रृङ्खला छ यसमा, श्रृङ्खला छ। यहाँले भन्नुभयो नि त्यो भएको त्यो के भन्छ भने जस्तै त्यो क्यामेलको अथवा होइन भारी भारी बोक्ने गधाको पशुको एउटा लेभलमा दसौँ पनि पाँचौँ पनि बोकेको हुन्छ, अन्तिम एक केजी हालिदियो भने त्यो भाँची ढाड भने जस्तै झगडा अलि हुँदै थियो, ताना ताना हुँदै थियो, हानाहान हुँदै थियो, तर पनि जिउँदै थियो, मारी गएको थिएन।
हजुर।
तर नियत चाहिँ उसले त्यो दिनमा त अकस्मात गरेको नियत चाहिँ उसको मार्ने थियो। तिनीहरूले ह्यान्ड ग्लोभहरू, क्लिन्सिङ होइन, डिटर्जेन्ट होइन, लिक्विडहरू, सुटकेसका व्यवस्थाहरू, प्लास्टिकका व्यवस्थाहरू, ह्यान्ड ग्लोभहरूले गरिसकेको व्यवस्था हो। तर कहिले मार्ने निर्णय भएको थिएन। त्यो दिन चाहिँ अति बढी भयो, के भयो, हानाहान भयो, त्यो दिन मारे उसले। यसले गर्दा हामीले होस पनि के गर्नुपर्छ घर परिवारमा
रातको समयमा उनले यो काम गरे,
गरे एकान्तमा, एक्लासमा होइन। अथवा
मान्छे सबैजना सुतिरहेका थिए, छोरी सुतिरहेकी थिइन् होइन।
त्यो अवस्था हामीले दुष्ट व्यक्तिलाई धेरै होइन चलाउने, जिस्कने काम पनि गर्नुहुन्न। म त एउटा उदाहरण दिन्छु, म पनि कुनै बेला यस्तै व्यक्तिको सङ्गतमा थिएँ होइन, केही वर्ष अगाडि भन्ने अहिले मलाई सबै प्रुफ प्रमाण छ।
हजुर।
अब उसको विरुद्धमा के गर्नु बोल्नु, प्रमाण केही छैन होइन। मान्छेले विश्वास घरमा कति रकम दिएका छन्, जग्गा दिएका छन्, के गरेका छन् होइन, श्रीमती जिम्मा लगाएको छन्, पार्टनर जिम्मा लगाएको छन्, मलाई वास्ता चासो भएर मलाई सोधेर गरेको नि होइन। म मुद्दा लड्न जाउँ, मेरो हातमा केही पनि छैन। मैले के भने प्रश्न भने म केही समय हेर्छु, पर्खन्छु, हिसाब किताब मिलान भयो भने ठिक छ, होइन भने त्यो व्यक्ति गलत हुने कुरा पक्का हुन्छ। मैले सल्लाह पनि गरेको थिएँ, त्यस्तै हुन पुग्यो। भने जस्तै कहिलेकाहीँ कुनै व्यक्ति गल्ती छ जस्तो लाग्यो भने सिधै उसलाई होइन त्यो सैतानलाई किन बरु उकास्ने, त्यसलाई जाँच गर्ने, अनि जोखिम भने पक्का भए पछाडि उसको झगडा नगर्ने, माइती जाने हो कि साथीभाइको जाने हो कि प्रहरीकहाँ जाने हो कि समुदायलाई गुहार माग्ने हो कि, हामीले त्यो ठाउँ, त्यो गाउँ, त्यो घर, त्यो परिवार चटक्कै छोड्ने, अड्डा अदालत, प्रहरी प्रशासन, समाजको शरणमा जाने र त्यसपछि त्यो शैतानको विरुद्धमा कानुनी प्रक्रिया सुरु गर्ने। यसमा चाहिँ म सुरुमा पनि एउटा चेतावनीको भाषा, वार्निङ, forewarn is forearm भन्छ कि अगाडि चेतावनी पाउनु भनेको अगाडि नै सुसज्जित बन्नु पनि आफूलाई रक्षा गर्नको लागि। यो पनि हामी सचेत हुनुपर्छ, यो पनि राख्न चाहेँ।
ममताले त अब जुन उहाँको चाहिँ मृत्यु भएको भयो होइन, उनले त कहिले पनि सोचेको छैन मलाई त अब यो झगडा त परिबस्छ होइन, अब यो सामान्य नै हो, लोग्ने आगो भने जस्तो नै यो सामान्य नै हो, यो उनले चाहिँ यति चाहिँ हार्मफुल प्रकारले यति मेरो मृत्यु नै हुने प्रकारले भन्ने उनले त सोचेकै थिएनन् होला नि त।
झगडा परिहाल्छ, पत्नी होइन, लोभी सकिने झगडा, परालको आगो होइन, त्यो थियो। गल्ती यहाँ भयो, उनलाई पनि फिल चाहिँ मलाई धेरै पिट्छ, मार्छ होइन, गाह्रो छ,
उनले त्यो बुझ्ने तरिका उनले चाहिँ सकिनन्, बुझ्न सकिनन्।
म डिप्रेसनमा गइसकेँ होइन, काउन्सिलिङ पाएर फेरि यतिको भएको छ, अफिस जान सक्ने अथवा ए भएको छ, छोरी जन्मिएर अलिकति बाँच्दै छु भनेको अवस्था थियो नि त।
हो
She had already gotten enough, more than enough clue, उनले पाइसकेको थिइन्। गल्ती चाहिँ उनले त्यसको आधारमा एक्ट आउट गर्न, काम गर्न, बोल्ड डिसिसन गरेर त्यो दुष्टलाई, शैतानिक चरित्रको पात्रलाई उनले छोडिदिन सकेनन् कि बा सुध्रिन्छ कि होइन, माया पो गर्छ कि अब छोरी पनि जन्माइदिए। उनको गल्ती त्यहाँ भयो अलिकति। गल्ती भन्नाले अब त्यो रूपमा आफूलाई बचाउने काम उनले बेलैमा गर्न सकिनन् बिचरा, यो भनौँ गल्ती।
भने श्रीमानप्रति उनको चाहिँ अन्धविश्वास रह्यो।
अन्धविश्वास भनौँ अथवा आशा कि अपेक्षा, सुध्रेला होइन, सुध्रेला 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 भन्ने अपेक्षा रह्यो भनौँ, त्यो भन्न चाहेँ मैले।
तर यस्तो गर्दा त ज्यानै जाने जस्तो हेर्नु त।
गयो त अब भर्खर अस्तिको घटना पनि आयो होइन।
हजुर,
अनि एक 5-6 महिना अगाडि हामी म्याग्दीमा एउटा दलित होइन समुदायकी बालिकालाई बलात्कार गरेर अनि उसको गर्भमा नानी रहेको थाहा पाएपछि होइन त्यो बालिका सहितै मारेर फालेको बल्ल अस्ति माको कुरो यो अस्ति असारा मात्रै सानो मात्रै म्याग्दीमा भेट्यो, त्यो कुरा आइरहेको छ।
मारेको।
यसले गर्दा साह्रै होस गर्नुपर्ने अवस्था छ हामी सबैले। जीवन चाहिँ अनमोल छ, सानो गल्तीले होइन मान्छे बढी भरोसाले किन ज्यान जोखिम गर्ने,
विशेष गरेर यो उहाँलाई मार्नुको अब अरू तपाईँले श्रृङ्खलाबद्ध प्रकारले हुँदै हुँदै आएर एक समय बिन्दुमा आएपछि त्यो चाहिँ विस्फोट भयो। तपाईँले भनेपछि त्यो गधाको चाहिँ अलिकति भारी बोक्नेसम्म बोक्छ, अलिकति थप्दियो भने उनको ढाड भाँचिन्छ जस्तै प्रकारको चाहिँ घटना भयो।
बाँचिन्छ।
त्यही दिन चाहिँ उनले चाहिँ गर्छु भन्ने निर्णयमा चाहिँ मान्छे कसरी पुग्यो होला सर? म अब यही समयमा मार्छु, यही समयमा चाहिँ गर्छु कि उनले झगडा गर्दा गर्दै हान्दा हान्दै प्याट्टै गइन् कि फेरि त्यहाँ चाहिँ प्रहरीले के भन्छ भने उनको ब्रेन सम्बन्धमा खोजेको देखिन्छ, कुन ब्रेनमा कुन भागमा हान्दाखेरि चाहिँ मान्छे मर्छ वा चाहिँ चाँडो चाहिँ बेहोस हुन्छ भन्ने प्रकारको पनि गुगल सर्च गरेको देखिन्छ। अर्को तपाईँको जुन मासुको व्यवस्थापन छ नि, अब मान्छे त मरिहाल्यो, मरेपछि चाहिँ चिकन फर्म होइन, मासुको त्यो फ्याल्ने हुन्छ नि, त्यो कुहिएका मासुहरू चाहिँ फ्याल्ने ठाउँ कहाँ छ भनेर त्यो पनि खोजेको देखिन्छ कि त्यहाँ मिसाइदियो भने होइन त्यो मासु नै सर भइहाल्यो।
एक्ज्याक्टली।
यस्तोसम्म पनि उनले चाहिँ त्यो जुन प्रकारको प्लान थियो नि एकदमै सोच्नै नसक्ने प्रकारको उनको थियो।
त्यही दिन हत्या गर्ने नियत थियो थिएन हाम्रो कुरो त्यो होइन, थियो थिएन, तर भयो।
हजुर हो भयो,
तर हत्या गर्ने नियत त रहेछ भनिहाल्नु, उसले सर्च गरेको छ, रिसर्च गरेको छ। मरेपछि श्रीमतीको प्रोपर्टी लोन्सन के हुन्छ, कसको नाममा जान्छ गरेको छ होइन।
धेरै पहिला सर्च गरिसकेका थिए।
यस्ता अब सडेगलेका मासु तलाउने ठाउँ कहाँ छ, कुन राज्य कुन प्रान्तमा कस्तो डस्टबिन कस्तो प्रकारको होइन फोमहरू प्रयोग गर्ने त्यो सबै छ। उसले किनमेल गर्ने काम, भिजिट गर्ने काम होइन, साइट सिइङ गर्ने काम भन्छ, लोकेसन टुर भन्छ नि, त्यो अवस्थामा गइसकेको छ। यसले गर्दा नियत चाहिँ उसको दानवी, सैद्धान्तिक, पाशविक, दयामायाविहीन। यो व्यक्तिलाई त पब्लिक रूपमा अब अमेरिकामा छ नि होइन, इलेक्ट्रिक्युट गर्ने अथवा इन्जेक्सन लाउने चलन हुन्छ, म त भन्छु फाँसी नै दिएर यस्ताको जीवन चाहिँ अन्त्य गरेर सम्भाव्य अरू अपराधलाई पनि हामीले तल लाउनुपर्छ।
अब भर्जिनियामा त्यस्तो छैन। उनले सायद यस्तो पनि होला, उनी कुनै बेला कुन प्रान्तमा बस्थे, कुन प्रान्तको चाहिँ नियम कानुन चाहिँ सजिलो छ, अलिक बढी चाहिँ सजाय हुन नसक्ने छ भन्ने पनि उनले चाहिँ त्यो भर्जिनियालाई रोजे क्या हो?
हामी देख्छौँ अब इलिगल होइन, गैर कानुनी आप्रवासी अपराधी तत्त्वहरू पनि अमेरिका प्रवेश गर्दा त्यो राज्यबाट त्यो कुराबाट प्रवेश गर्न चाहन्छन्, त्यो राज्यमा पक्राउ दिन्छन् जसले चाहिँ अपराध होइन गैर कानुनी अपराधीलाई सिधा कारवाही गर्दैन, बढी दया माया देखाउँछ होइन। काहीँ मृत्युदण्डको कानुन छ, काहीँ मृत्युदण्ड छैन, आजन्म कारावास मात्रै छ। काहीँ गर्भपतन गर्न पाउने प्रावधान छ, काहीँ गर्भपतनलाई गैर कानुनी अपराधी बनाइएको छ।
कहीँ छैन।
अमेरिकामा 50वटा राज्य छन्, हरेक राज्य स्वायत्त त्यो अर्थमा छ। यसले गर्दा उसले वास्तवमा यो पनि उसले अघिल्लो राज्य जुन प्रान्त थियो, जस्तै भनौँ होइन फ्लोरिडा भनौँ, टेक्सास भनौँ, टेनेसी भनौँ, ती राज्यहरूमा चाहिँ बलात्कार गर्ने, हत्या गर्ने, गर्भपतन गर्ने, हिंसा गर्ने व्यक्तिलाई मृत्युदण्डसम्मको कानुन छ।
क्यालिफोर्निया भनौँ,
हेर्नु त्यहाँबाट अपराधी भागेर चाहिँ होइन क्यालिफोर्निया, भर्जिनिया यस्ता प्रान्तमा होइन सजिलो हुन्छ, वासिङटन डिसी यस्तातिर बढी जाने सम्भावना बढी छ अमेरिकामा
जहाँ सजिलो हुन्छ आफूलाई, कमजोर कानुन, कानुनको फाइदा लिने
लिने, जहाँ चाहिँ लेफ्टिस्टहरूको, सोसलिस्टहरूको होइन डेमोक्रेटिक पार्टीको छ, त्यहाँ चाहिँ जीवनको कुनै मूल्य महत्त्व छैन।
बहुमत त्यहाँ छ।
हेर्नु जे पनि चल्ता रहता है होइन, मान्छेले बिरालो बन्छु भनेको छ, अस्ति कुनै एउटा बालिका त उल्फ बुवासो बनेर बुवासो बन्यो भनेर टिचरले बुवासोको प्रमाणपत्र दिनुपर्ने, बुवासोको गोठ बनाइदिनु पर्ने स्कुलमा, यस्ता कुरा आएका छन्। त्यहाँ मानसिक रूपमा विक्षिप्त भएको अवस्था आज अमेरिका चाहिँ युरोपमा ध्वस्त भएको, अस्तव्यस्त ध्वस्त भएको, के सही के गलत यो अवस्थामा पुगिसकेको छ। मैले थोरै प्रसङ्ग जोडेँ। सायद त्यो व्यक्तिले पनि निकै लामो समय रिसर्च गरेको छ। अनि अब श्रीमती गर्भवती भएको समयदेखि नै अब जन्मे होइन सन्तान 1 वर्ष भयो छोरी, यो 1.5-2 वर्षको अवधिमा उसले होइन अब अर्कै सम्बन्ध है एक्स्ट्रा म्यारिटल अफेयरको कुरा पनि आएका छन्। त्यसको लागि पनि श्रीमतीले बेलैमा पन्छाउने नियत चाहिँ गरेर घटे 5-6 महिना अगाडिबाट रिसर्चहरू गरेको देखेको हुनाले सायद त्यो राज्यमा सर्ने कुरा पनि यसकै तहत यही योजनाको मुताबिक गरिएको हो कि भन्ने होइन भन्ने हाम्रो कुनै आधार छैन, सम्भव छ, बहुधा सम्भव छ। म यति राख्न चाहेँ।
अब विशेष गरेर चाहिँ उनले चाहिँ अब त्यो घटना चाहिँ राति घटाएको भनेर चाहिँ त्यो डकुमेन्टहरू वा उनको त्यो गतिविधिहरूले क्रियाकलापहरूले देखाएको छ। राति नै उनले गराएको थियो र प्लास्टिकमा 12वटा प्लास्टिकमा चाहिँ विभिन्न ठाउँमा उनले पुर्याएका छन् होइन, बोकेर पुर्याएका छन्, ग्लोभ्स लाएर पुर्याएका छन्, कहिले गरौँ हुँदै गाडीमा हालेका छन्। चाहिँ यसरी उनले चाहिँ त्यो व्यवस्थापन गरेको देखिन्छ।
राइट,
अब यो यसरी चाहिँ यो व्यवस्थापन मान्छे मार्नु एउटा कुरो हो, फेरि काटेर प्लास्टिकमा हाल्नु अरू कुरो हो, फेरि बोकेर चाहिँ विभिन्न ठाउँमा चाहिँ कहाँ कहाँ चाहिँ डस्टबिन छ त्यहाँ हाल्ने कुरो हो। फेरि त्यहाँ के रहेछ भने मैले त्यो डस्टबिनको के जहाँ चाहिँ त्यो डस्टबिनहरूको फोहोरहरू लग्छन् त्यहाँ चाहिँ के छ भने नेपालमा गए चाहिँ न अलिअलि कुहिन्थ्यो होला, तर त्यहाँ चाहिँ के कस्तो केमिकल हाल्दा चाहिँ तुरुन्तै कुहिआइहाल्दो रहेछ। जति फोहोर आउँछन् ती फोहोरहरूलाई चाहिँ किन अब दुर्गन्ध हुन्छ भनेर त्यहाँको चाहिँ विशेष केमिकलद्वारा चाहिँ अमेरिकाले चाहिँ के गर्छ भन्दाखेरि त्यो कुहाएर चाहिँ मल बनाउने प्रकारले चाहिँ भएर छ।
कुहाइहाल्ने।
त्यस कारण चाहिँ उनको लास भेट्ने सम्भावना चाहिँ न्यून देखिन्छ, त्यो जो टुक्रा टुक्रा बनाएको ऊहरू छ होइन, तर प्रमाणहरू त प्रशस्त देखिएको छ। यसमा हजुरको थप टिप्पणीहरू के छ?
यसमा होइन कहिलेकाहीँ हामी देख्छौँ लडाइँ हुन्छ, झगडा हुन्छ, घुसाघुसी हुन्छ होइन, संवेदनशील अङ्ग प्रत्यङ्गमा होइन, ब्रेनमा दिमागमा लाग्छ, मान्छे मर्छ, त्यो हुन्छ। हेर्नु कहिलेकाहीँ अलिकति अन्याय गरेको हुन्छ, अन्यायको प्रतिवाद गर्ने क्रममा हत्या हिंसा हुन्छ, अर्को पाटो छ। कोही आफूलाई लुट्न चोर्न मार्न घरमा आउँछ होइन, त्यसलाई प्रतिवाद गरिन्छ, मान्छे मर्छ, चोर मर्छ, बलात्कारी मर्छ। त्यस्तो केसमा 7 गुण माफ क्षमा हुन्छ, त्यसलाई दिने दण्ड पनि 5-6 महिना, 1 वर्ष, 5 वर्ष होइन, यस्तै कारवाही सजाय हुन्छ, के कसो हुन्छ। तर यी व्यक्तिको त लासै गायब गर्ने, पगाल्ने, टुक्रा टुक्रा पार्ने, फ्रिजमा राख्ने, ठुल्ठुलो माछा ल्याएर माछालाई त्यो चाहिँ होइन उसमा चाहिँ एक्वेरियममा पालेर माछालाई पो खुवाउने के भने केस, यस्तो केस पनि कुनै बेला आएको थियो है। हर तरहले आफ्नो श्रीमतीलाई जसलाई 7 फेरा अथवा साथी बोकेर उसले ल्याएको थियो, पाले पाप मारे पुण्य शपथ गरेर उसको जीवनै आफ्नै छोरीका आमालाई, आफ्नै अर्धाङ्गिनीलाई, आफ्नै शरीरलाई अन्त्य गर्ने यो दुष्टाइ फट्याइ गरेको देख्दा चाहिँ यसले कति अपमान गरेको एउटा व्यक्तिको जीवनलाई, आफ्ना घर परिवार होइन, ससुराली परिवारलाई, राज्यको नियम कानुनलाई, त्योभन्दा माथि त आफ्नै विवेकलाई र ईश्वरको डर भएलाई कति अपमान गरेको यसले। यसलाई यस्ता व्यक्ति चाहिँ समाजका बोझ मात्रै हुन्। यस्ता व्यक्तिले धरतीमा रहने, त्यो जुन भूमिमा यस्ता अपराधी रहन्छन् त्यो भूमिमा श्राप पर्छ। शास्त्रको, धर्मशास्त्रको प्रष्ट भाषा छ है। तिमीले यस्ता अपराधीलाई आफ्नो बिचबाट हटाओ, कि त बाहिर निस्केर आओ, तिमीहरू शुद्ध बन, न त तिमीहरू माथि पनि त्यो आगो र गन्धक वर्षिन्छ। प्रष्ट, धेरै पटक धेरै पटक प्रष्ट शास्त्रमा। यसले गर्दा म त यो आह्वान गर्न चाहन्छु,
अर्को यो एउटा रहस्य कुरो, तपाईँ चाहिँ एउटा बाइबल विज्ञ पनि हुनुहुन्छ, त्यो सहरको नाम चाहिँ मनासेस रहेछ र चाहिँ बाइबलभित्र एउटा मनासेस भन्ने एउटा पात्र रहेछन्, राजा रहेछन्।
मनुष्य दुष्ट,
उनले चाहिँ आफ्नै छोरालाई चाहिँ बलि दिएका रहेछन्, मानव बलि दिएका रहेछन्, देउतालाई चढाएका रहेछन्। उनले चाहिँ त्यस्तो चाहिँ कुकृति गरे, तर पछि उनी चाहिँ 55 वर्षपछि चाहिँ फर्केका रहेछन् र त्यो सहरको नाउँ नै त्यो मनासेस, त्यो चाहिँ सबैभन्दा बढी अहिले पनि हत्या हिंसा हुन्छ अरे, मान्छे मार्ने काम हुन्छ अरे। काहीँ त्यस्तो चाहिँ मिल्न गएको हो कि यो त्यो हुने हो कि के हो?
यो बडो रहस्य छ विश्वासी है साथीहरू, बडो रहस्य छ होइन।
हजुर
यो आत्मिक दुनियाँ यति यति वास्तविक, यति रहस्य छ नि, मान्छेले झट्ट हेर्दा मान्छे हाँस्छ कि
हजुर, पचाउन गाह्रो हुन्छ, अन्धविश्वास हो कि भन्ने हुन्छ।
भौतिक मात्रै यथार्थ भन्ने सोच्ने व्यक्ति हाँस्छ, तर वास्तवमा यो दुष्ट्याइका फट्याइका होइन, डार्क मुभीहरू है, खराब मुभीहरू, भूत प्रेत शैतानका मुभी हेर्ने क्रममा घरमा चाहिँ पिशाचका होइन, चुडेलका मूर्ति राखेको छ भने त्यो बालबालिका आक्रमण गर्ने कुरा, राति आएर तर्साउने कुराहरू यथार्थ हो, नाइटमेयरका कुराहरू यथार्थ हुने कुराहरू वास्तवमा। यसले त त्यो मनुष्य राजाले जुन शासन गरेको प्रान्तमा ऊ आएको प्रान्त अहिले पनि हत्या हिंसाको कुराहरू यथार्थ हो। यति बढी अब व्यभिचार बढेको थियो, समलिङ्गीपन बढेको थियो सदोम गमोरा र अरू दुई चार सहरमा, कि त्यो सहरमा त आगो नै उहाँले प्रभुले बर्साएर आगो र गन्धक है, फायर एन्ड ब्रिमस्टोन नै बर्साएर नष्ट गरेर जलाएर अहिले पनि ती जलेका होइन लासहरू हड्डीदेखि लिएर त्यो जमेका छन् कङ्क्रिट भएर त्यो सबै के भन्छ खरानीहरू इसरायलमा वरिपरि हामी देख्न सक्छौँ, करानको ल्यान्डमा छन्, अहिले पनि छन्।
अवशेषहरू, केही अवशेषहरू छन् अहिले पनि।
यसले गर्दा यथार्थ हो, यो सम्भव छ, बहुधा सम्भव छ, यति भन्न चाहन्छु यो केसमा
यही घटनाक्रमलाई अलिकति जोड्ने हो भने जब चाहिँ प्रहरी र यो नाडियाको टिमहरूले रिसर्च गर्ने क्रममा जङ्गलमा, मनासस पार्कमा, मनासस जङ्गलमा जब उनीहरू पुग्छन्, त्यहाँ अर्को एउटा चाहिँ लासलाई उनीहरूले देख्छन्। त्यो चाहिँ बेवारिसे, कसले मार्यो थाहा पनि छैन, कसरी मार्यो थाहा पनि छैन, त्यो मान्छे को हो थाहा पनि छैन। त्यस्तो प्रकारको बेवारिसे प्रकारको चाहिँ शव पनि भेटियो ममतालाई खोज्ने क्रममा।
होइन। हामी अनुमान गर्न सक्छौँ लजिकल्ली कि त्यस्तै दुष्ट फटाइ गर्ने आत्माले होइन अर्को घर परिवारमा अर्को दुष्टलाई पो उकासेर मान्छे मार्न लगायो, उसले लास फालिदियो। पहिलो कुरा मलाई यसमा गेस के छ भने सायद त्यो व्यक्तिले कुनै रूपमा ममताको हत्यारा यो भन्ने कुराको क्लु उसले कुनै रूपमा पाएको, पाउन सक्ने सम्भावना भएको, उसँग केही कन्ट्याक्ट भएको केही अवस्था थियो। त्यही भएर यो ममताको हत्याराले त्यो नरेश के अरे भट्टले त्यो एउटा साथी भोलि मेरो विरुद्ध बन्छ भनेर उसले साथीलाई पनि त्यो बाटाको सम्भाव्य काँडालाई पनि पन्साएको हुनसक्छ।
नरेश भट्ट
यो पनि म गेस गर्न चाहन्छु।
अब यो यस्तो घटना नहोस् भनेर रेड फ्ल्याग भन्छ नि, सङ्केतहरू भनौँ, इन्डिकेटरहरू भनौँ, के हुनसक्छ सर? यो चाहिँ यो यस्तो छ भने चाहिँ बरु डिभोर्स गरेको राम्रो, बरु तपाईँले भन्छ माइत गएको राम्रो होइन, उसलाई चाहिँ छोडेको राम्रो, किन चाहिँ आफू चाहिँ मृत्युको मुखसम्म हुने, त्यस्ता रेड फ्ल्यागहरू, त्यस्ता इन्डिकेटरहरू के हुन सक्छन्?
आफ्नो साथीभाइ श्रीमान श्रीमती होइन, नजिकको साथीभाइ जो छ ऊ घरमा टाइममा नआउने होइन, बेलाको बेला गायब हुने, झर्को फर्को गर्ने गर्छ, धेरै वास्ता गर्दैन, एउटा सङ्केत त्यो हो। अर्को चाहिँ साह्रै माया गर्ने व्यक्ति, धेरै झगडा गरिरहने व्यक्ति थियो, झगडा गर्ने माया प्रेममा है विवाद गरिरहने व्यक्ति थियो, अब चाहिँ विवाद बहस गर्न छोड्यो भने उसले माया मारेको हो, त्यागेको, उसले अन्तै उसले ध्यान लगायो, त्यो पनि गेस गर्नुपर्छ। तेस्रो कुरा चाहिँ अब हामी हरेकले पनि कस्तो व्यक्तिको साइकोलोजी कस्तो हुन्छ, अरूलाई ब्ल्याकमेल गर्न, म्यानिपुलेट गर्न, चलाउनु होइन, खेलाउनलाई होइन, तर हाम्रो डार्क साइकोलोजी, ह्युमन साइकोलोजी, अलिकति स्पिरिट वर्ल्ड के कसो हो, त्यो सम्बन्ध राखेर त्यहाँबाट शक्ति प्राप्त गर्नु होइन, तर कसरी इभिल स्पिरिटले काम गर्न सक्छ, angelic world, spirit world, dark psychology, human psychology पनि हामीले अध्ययन गर्नुपर्छ। र सोसल मिसफिट, यस्ता सोसल मिसफिटहरू, सोसल साइकोप्याथहरू कस्ता हुन्छन् त्यो पनि हामीले पहिचान गर्न सक्नुपर्छ। अब यो आवश्यक छ, म यति भन्न चाहन्छु।
उनीहरूको त्यो मानसिक अवस्था विशेष गरेर चाहिँ मान्छेले चाहिँ मनमा बनाउने योजना हो, त्यसपछि कार्यान्वयन गर्छ शरीरद्वारा होइन। यो मानसिक रूपमा चाहिँ उनीहरू कस्तो प्रकारको चाहिँ स्वभावहरू, उनीहरूको चाहिँ विचारहरू, उनीहरूको कुराहरू, उनीहरूको गराइहरू कस्तो हुन सक्छ मानसिक रूपमा चाहिँ?
उनीहरू सामान्य रूपमा अरूको दुःख पीडाप्रति इन्डिफरेन्ट,
कठोर हुने, कठोर हुने,
कठोर हुन्छन् होइन, दयामा खासै त्यहाँ आफ्नो स्वार्थको कुरो बढी गर्छन्, धेरै पनि घुलमिल पनि हुँदैनन् होइन, उनीहरू भनेको टाइममा ठ्याक्कै आफ्नो कुरो खोजेको दिनुपर्छ, उनीहरूले पाएन भने बौलाउँछन् र ए ठिक छ, क्षमा, गल्ती हुन्छ, ढिलो हुन्छ, चाँडो हुन्छ, यस्तै हो, त्यो भाषा मुख निस्कँदैन, मैले भनेकै हुनुपर्छ भन्ने प्रकारको माग हुन्छ।
हजुर हजुर।
र कति कुरा चाहिँ गोप्यमा है, आफ्ना इलेक्ट्रोनिक सामग्रीहरू, मोबाइलहरू, फोनहरू गोप्यमा चलाउँछन् होइन, थाहा दिन चाहँदैनन्। बिहान बेलुका अबेला कुबेला टाइममा घर बाहिर जान्छन् आउँछन्, वाजहरू गर्छन्। अनि यो भोयरिजम भन्छ एउटा है त, सुन्नुभएको छैन, VOYEURA, भोयरिजम भनेको गोप्य रूपमा, गुप्त रूपमा अरू मान्छेको, अरू घरको, परिवारको होइन, त्यस्तो ठाउँमा बसेर चियो चर्चा गर्ने, वाच गर्ने, त्यो व्यक्ति कहिले जान्छ, कहिले आउँछ, को व्यक्ति घरमा एकै कहिले हुन्छ, यस्ता कुरो वाच गर्ने, अरूका जीवनका डिटेल जो चाहिँ आफूलाई आवश्यकै छैन होइन, आफ्नो चिन्ता चासोबाट उनीहरूलाई सहायता गर्नुको लागि हो भने एउटा पाटो हो है, प्रार्थना गरिन हो भने होइन भने अरूको गुप्त कुरा, कमजोरी कुरा थाहा गर्ने स्वभाव हुन्छ नि मान्छेको। This people are sociopath, they are psychopath है, यसमा हामी होस गर्नुपर्छ।
ल अन्तिममा छौँ। अब यो घटनाले चाहिँ सारा नेपाली, सारा विश्वलाई नै यो अहिले वाच गरिरहेका छन्, हेरिरहेका छन्, के हुन्छ भनेर पर्खिरहेका छन्। हत्याराले चाहिँ जसले चाहिँ हामीले चाहिँ अहिले भनिरहेका छौँ, हत्याराले चाहिँ स्वीकार्छ कि स्वीकार्दैन, उसले नै गरेको भनेर चाहिँ पर्खिरहेको अवस्था पनि देखिन्छ। र त्यहाँको प्रहरीले पनि त्यही गरिरहेको छ, उनीहरूसँग प्रमाण प्रशस्त छ, तर उसले चाहिँ आफ्नो मुखले स्वीकारोस् भन्न उहाँहरूले चाहिँ प्रहरीले खोजिरहेको छ। त्यहाँको चाहिँ पब्लिक लोयरहरूले यो खोजिरहेका छन्, त्यहाँको जजहरूले चाहिँ त्यो खोजिरहेको देखिन्छ।
राइट राइट राइट,
तर उनी झन् कठोर हुँदैछन्, उनीहरू चाहिँ मलाई जसरी पनि बेल चाहिन्छ भनेर चाहिँ दुई पटक चाहिँ उनले चाहिँ बेलको लागि गरेका छन्। अझै पनि अपिल गर्ने, अझै चाहिँ मलाई गर्नुपर्छ भन्ने सँग उनी त्यो तहसँग पुगिरहेका छन्।
पुगिरहेको छ।
यसमा तपाईँको के छ र अन्तिममा पनि छ, अन्तिममा हजुरले के भन्नुहुन्छ?
If somebody होइन accuses himself herself, recuses himself herself, they may be excuse है। अमेरिकामा विश्वमा पनि कानुन के छ भने यदि आफैले कोही अपराधीले मैले अपराध गरेँ भन्ने कुरा स्वीकार गरेर आउँछ भने उसलाई मृत्युदण्डको कानुन थियो भने उसलाई आजीवन कारावास हुन्छ, आजीवन थियो भने 5-10 वर्ष छुट हुन्छ उसलाई, किनभने उसले बेलैमा राज्यको स्रोत साधन सम्पत्ति अदालत प्रहरी प्रशासनलाई के गर्थ्यो उसले त्यो समय बचाइदियो, न्यायमा सहायता गर्यो। अब नरेश भट्ट यति पर पुगेको छ नि ऊ भाग्न उम्किने उसको प्रयत्न हो भने अब प्रहरीले पनि उसलाई छोड्ने सम्भावना कम छ, अदालतले पनि उसले यसरी म त्यो निर्दोष भनेर दाबी गरिरह्यो भने उसलाई चाहिँ कठोरभन्दा कठोर सजाय हुने व्यवस्था त्यो बढी सम्भावना हुन्छ, उसलाई दया माया देखाउने ठाउँ हुँदैन। र म त चाहन्छु होइन, भर्जिनिया जस्ता राज्यले अथवा त्यो मनस्थ जुन प्रान्त छ तिनले पनि आफ्नो कानुनलाई रिभाइज गरून्, पुनरावलोकन गरून् र यस्ता अपराधीलाई त कठोर सजायको व्यवस्थामा गरून्, त्यो सम्भावनै बढी छ। अब अरू उम्कने चान्स अब छैन, प्रहरीले अब धेरै कुरा प्रमाण हात पारिसकेको छ।
पक्कै नै, पक्कै नै।
अब परिस्थितिजन्य प्रमाणले त ऊभन्दा बाहेक अरू केही पनि थिएन होइन, तर ठोस केही पनि थिएन। अब चाहिँ अब काटिएको फालेको कुरा आए पछाडि उनी पर्ने सम्भावना बढी छ, पर्नु पनि पर्छ पक्राउमा, यति भन्न चाहन्छु।
हस् हस्, धन्यवाद समयको लागि।
हस्, धेरै धन्यवाद छ समय र संवादको लागि।